छैठौँ नम्बरमा विनम्र मान्छेको जीवनमा देखिने छैठौँ लक्षण हो, मैले भनेको मात्रै ठिक हो भन्दैन। हम जो बोल दिया सो बोल दिया भन्छ त्यो। मेरो बोलीको भन्नु त तपाईँले, मेरो बोलीको अलि जोडसँग भन्नु न, मेरो बोलीको कसले भन्छ? घमण्डीले भन्छ। तपाईँहरूलाई भनेको होइन है, फेरि माफ गर्नु होला। भन्ने मतलब त्यस्तो प्रकारको स्वभाव कोमा हुन्छ? घमण्डीमा हुन्छ। तर विनम्र मान्छेले भन्छ, अन्त नि मैले त बोलेँ भने मेरो विचार मात्रै ठिक छैन होला, अरू पनि त विचार होला, तपाईँहरूको कुरो पनि राख्नुहोस् न, मेरो विचारमा यो लागेको थियो, तपाईँले पनि यो कुरा राख्नुहोस् न। उसले अरूको विचारलाई पनि महत्त्व दिन्छ। मेरो कुरा नै पुरा, मेरो कुरा नै सबै कुरा सुन तौले जस्तो, हिरा तौले जस्तो मेरो बोली भन्दैन विनम्र मान्छेले। विनम्र व्यक्तिले अनुरोध गर्छ, निवेदन गर्छ। बोल्दा पनि उसले भन्छ, माफ गर्नुहोला, म एउटा सानो कुरा निवेदन गर्न चाहन्छु, एउटा सानो सल्लाह छ, हुनैपर्छ भन्ने चाहिँ छैन, मलाई लागेको विचार मात्रै हो, लाग्यो ठिक भयो भने बाइबलले यसलाई मान्यता दिन्छ भने ओके गरिदिनु होला, होइन भने बढी मुह छोटी भात, छोटी मुह बढी भात भन्छ उसले, विनम्र मान्छेले। अनि विनम्रको उल्टोले के भन्छ? मैले बोल्दिएँ त बोल्दिएँ, अब किन बोल्न पर्यो त? हालेलुया, मैले बोल्दिएँ त सिद्धियो, खल्लास भन्छ नि हिन्दीमा। है, कस्तो हाँस्नुभएको, सबै कुरा मिसाउनु पर्छ। हिन्दीमा त्यस्तो भन्छ कि हम त बोल्दियो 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 बस हो गया हो गया बस। त्यो चाहिँ घमण्डी मान्छेले भन्छ। तर विनम्र मान्छेले पहिला अनुरोध गर्छ। अझै अर्को शब्द भन्छ कि नेपालीहरू भित्र त के के अहङ्कार चल्छ, रिसानी माफ होस् भन्छ, हो कि होइन पहिला। अनि हामी बाटो छौँ के, मैले तपाईँको कुरा काटेँ भनेर उसको बोली बन्द गरिदिन्छ हामी, त्यहाँ बल्ल आफ्नो बोली राख्छौँ। त्यो चाहिँ विनम्र भएको लक्षण अरे संसारको। तपाईँको बोली काटेँ माफ गर्नु होला भन्छ, कुरो त ठिकै हो। ऊ तिमी विनम्र हो भने अलि लामो उसको बोल्न देऊ न पहिला, अनि माफ पनि गर्ने, अनि त्यसपछि फेरि आफू बोल्नु भटभटाउन थाल्ने, अनि सबैको सुन्छ, मेरो विचार यस्तो थियो के रे, हुन्छ है भन्ने चाहिँ छैन, लागू गर्नै पर्छ भन्ने छैन। अस्ति हाम्रो चर्चमा पास्टरलाई भात खुवाउने भनेर कुरो चलेछ, बेलुका त भद्रगोल भएर मेरो कानमा आइपुगेछ। कस्तो आनन्द है, कुरो सुरु कति मिठो भयो, कानमा आउँदा यत्रो पोको भयो। अनि त्यहाँनिर यसो गर्दा यसो होला, यसो गर्दा यसो होला भनेर सबैले विचार राखिदिने हो भने यत्रो पोको बन्छ होला। मैले नास्ता खान पाउन भन्दा यत्रो पोको खाइसकेँ। हालेलुया। मैले नास्ता खान पाएको छैन, यत्रो पोको खाइसकेँ फोनमा। कतिले बुझ्नुभयो? बुझ्नेलाई पनि धन्यवाद, नबुझ्नेलाई पनि धन्यवाद। भनेको मतलब तपाईँले मण्डलीमा तपाईँ विनम्र मान्छे हो भने रिसानी माफ होस्, मलाई यस्तो यस्तो लागेको थियो, कसो हुन्छ होला, तपाईँलाई कस्तो लाग्छ होला, भए पनि ठिक नभए पनि ठिक भनेर चुप्पो लाग्छ। अब त्यसको उल्टो मान्छेले अब यत्रो कुरो बनाइहाल्छ। खासमा विनम्रताको छैठौँ नम्बर हुन्छ, मेरो बोली फाइनल हुँदैन। येशूले त आफैलाई पुत्रले केही गर्दैन भन्न हिचकिचाउनुहुन्न। आज संसारमा तपाईँहरूको मेरो छिमेकमा नम्रपनको ढोङ मात्रै हो, रिसानी माफ, यो सबै ढोङ हो। भित्रभित्र तरबारले हानेर काटेर टुक्रै टुक्रा पारिसकेको छ, नदेखेको मात्रै हो। तर विनम्रताको परिभाषा चाहिँ बाइबलले दिन्छ। नम्र हौँ भन्छौँ र मेरो भनाइ नै अन्तिम हो भन्छौँ भने मिल्दैन। कतिपटक हामी सोच विचारै नगरिकन बोल्छौँ अनि मेरै भनाइ ठिक हो भन्नेको अड्डी लिन्छौँ नि, हामी विनम्र व्यक्ति होइन, हाम्रो विनम्र व्यक्ति होइनौँ हामी। कतिपटक हाम्रो आँखाले देखेको, छोएको, बोलेको, सुनेको कुरा पनि गलत हुन्छ। प्रिय, आफ्नो भनाइमा यति धेरै अड्डी नकसौँ। आफ्नो भनाइ कहिले कहिले देखेको, हामी एउटा भजन गाउँछौँ नि, तिमीले देखेको झुटो हुन सक्छ, तिम्रो बोली अरूलाई छुरा बन्न सक्छ। कति मिठो भजन, 824 नम्बरको भजन कति मिठो भजन छ। कहिलेकाहीँ हाम्रो बोली, कहिलेकाहीँ हाम्रो सबै कुरा देखेको कुरा पनि गलत हुन्छ भने मैले लिएको अडान, मैले लिएको बोली नै ठिक हो भनेर भन्नु पनि घमण्डीपनको एउटा लक्षण हो। त्यसकारण तपाईँले कहिले पनि मण्डलीमा तपाईँ विनम्र मान्छे हो भने मैले बोलेको मण्डलीको हितको लागि, व्यक्तिको हितको लागि, मेरो बोलीले अरूको भलाइ गर्छ, मेरो कुराले अरूलाई आनन्द ल्याउँछ, ठिक ल्याउँछ भने त्यस्तो व्यक्ति हामी बोल्नुपर्छ। हाम्रो मण्डलीमा एउटा नियम छ, मैले सानो निर्णय गर्नु पर्यो भने पनि मण्डलीलाई सोध्छु, सबैको राय लिन्छु। यहाँनिर कि वार्षिक उत्सवमा हामीले मासु खानु पर्यो भने पनि को कोहीलाई के के खानु मन लाग्छ, खाना त एउटै खाइन्छ तर भन्न सबैलाई मौका दिन्छु मैले। खाना एउटै खायो भने सबै कुरो भन्न दिएपछि को कसको हृदयमा के के छ थाहा पनि हुन्छ। सबैलाई हामीले आदर गर्नुपर्छ, सबैको बोलीलाई सम्मान गर्नुपर्छ है। अनि हामीले मेरै बोली ठिक हो, मैले देखेको ठिक हो, मैले सुनेको ठिक हो भनेर अड्डी कस्ने मान्छे विनम्र व्यक्ति होइन। बाइबलले भन्दछ हामीलाई यर्मियाको पुस्तक 1 अध्यायको 6 पदमा यर्मियाले के भन्नुहुन्छ? Book of Jeremiah chapter 1 and verse 6 हामी हेर्छौँ।
मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु।
भने परमेश्वर जान्दिनँ, बालकै छु। हामी बोल्ने कुरामा, काम गर्ने कुरामा हामीले आफूलाई बालक मान्नुपर्छ। हामी बालक मान्यो भने चाहिँ मैले सबै कुरा ठिक गरेँ भन्दैन। त्यस कारणले गर्दा हामीले एउटा सही निर्णय र ठिक निर्णय लिनको निम्ति अरूलाई पनि मौका दिनुपर्छ र मैले बोलेको कुरा नै फाइनल हो भनेर अड्डी कस्नु चाहिँ विनम्रतापनको लक्षण होइन। विनम्र व्यक्तिले अरूलाई महत्त्व दिन्छ, अरूलाई समय दिन्छ।